के छ दाइ खबर?
आचलजी र
ल ट्याक्क।
एउटै लुगा लाउनु भएको है जसिताजी। र दर्शकहरूले हेर्नु होला, जेरी अन टपको टिजर आइसकेको छ युट्युब च्यानलमा होइन। केसीको पुरानो डायलग छ नि, मेरो नाम हो केटी, धेरै सुन केटी फेरि।
ओके, सो फाइनल्ली यहाँबाट हामी निस्किँदैछौँ अब आज अनमोल केसीको प्रोग्राममा र अलिकति टाढा छ र अब अहिले हामी ट्याक्सी बुक गरिसकेका छौँ। हेलो दिदी, ए बहिनी के छ खबर? बहिनी नै हुनुहुन्छ न? ल आउनु जाऊँ, काटौँ काटौँ काटौँ। ल अब यो ट्याक्सीमा हामी अहिले निस्किँदैछौँ है र त्यहाँ गएर हामी के कस्तो हुन्छ होइन भिडियो गराइरहेको छौँ होइन। को म अगाडि नै बसेँ होइन है, अब म अगाडि बसेँ। ल आउनु अब, ल अब हामी यहाँबाट निस्किँदैछौँ। पुरा भिडियो हेर्दै गर्नु होला है। सो गाइस, म उता गएर पनि भिडियो बनाउँछु, तपाईँहरूको माझमा देखाउँदै गर्छु र कस्तो लाग्छ तपाईँहरूले कमेन्ट, लाइक, सब्सक्राइब गर्दै गर्नु होला। युट्युब च्यानललाई बेल आइकन बटन थिच्दै गर्नु होला है। Okay, bye bye. Anup दाई नमस्कार, थोरै बोलिदिनु पऱ्यो जेरी अन टपको बारेमा।
हेलो, जेरी अन टप भनेको चाहिँ यो अनमोल केसीको सेकेन्ड फिल्म हो र अनमोल केसीको चाहिँ यो होस्टेल पछि रिलिज भएको फिल्म थियो होइन। यो फिल्मको यति धेरै चर्चा थियो त्यति बेला, अनि यसको गीत पनि एकदम चलेको थियो। र यो फिल्मबाट चाहिँ जो आना शर्मा छ नि, चिना छ, कुन हिरोइन हो?
हजुर चिन्छु। हाम्रो चाहिँ आना शर्मा भनेको सुशान्त केसीको गर्लफ्रेन्ड
गर्लफ्रेन्ड भन्ने मिल्छ यसरी मिडियामा?
नै हुनुहुन्छ नि, सँगै बसेर कफी खाएको है उहाँसँग।
कवि खाँदैन त साथीहरूसँग कस्तो?
होइन, उहाँ सुशान्त दाई अनि आना दिदी म सँगै बसेर कफी खाएको नि त।
अब सुशान्त दाई उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भने सुशान्त दाई भनेपछि कि भाउजू भन्नु पर्यो, कि दिदी भनेपछि बिनाजु भन्नु पर्यो, परेन
भाउजू त बिनाजी त्यही हो, अब म्यारिज कम्प्लिटै भएको छैन नि त।
होइन? सिबुको चाहिँ कहिले हो त्यो बिहा?
मेरो अझ भएको छैन दाइ होइन। र जेरी अन टपको बारेमा चाहिँ केही सोध्न मन लागेर हजुरसँग केही भिडियो बनाउन मन लागेर आएको थिएँ होइन। अनि अब हाम्रो यो जेरी अन टपको चाहिँ आज ट्रेलर रिलिज पनि भएको होइन।
यो माइक चाहिँ यसरी राखेर अनि यो हात हल्लाउनु पर्छ क्या, साउन्ड बिग्रिँदैन।
ए हो, उहाँले सिकाउनु भएको छ मलाई यो के यसो गर्नु पर्यो, यसो गर्नु पर्छ होइन।
हो हो, यसो गर्नु हो है।
अब अलिअलि बोल्नलाई हजुरको जस्तो आइडिया चाहिँ सिक्न मन लागेको थियो तर जानेको थिएन। र फाइनल्ली अब केही समयपछि हाम्रो अनमोल दाई पनि आउँदै हुनुहुन्छ र दाईसँग पनि कुराकानी गरेँ होइन। दाई, यो फिल्म कस्तो जेनेरेसनको बनिरहेछ यसो अनुमान लाग्छ हजुरलाई?
यो फिल्म त लभ स्टोरी भयो त, लभ स्टोरी हो, लभ स्टोरी जनरको हो होइन।
लभ स्टोरी नै हो। हजुर
र अब यो फिल्म चाहिँ एकदम दसैँमा जसरी तिनवटा फिल्मको एकदम चर्चा छ नि, तिहारमा चाहिँ यही फिल्मको बढी चर्चा छ। तिहारमा चाहिँ यसको जस्तो चर्चा चाहिँ अरू फिल्महरूको छैन, तिहारमा लाग्ने फिल्महरूको।
छैन।
त्यस कारणले यो वर्षको अर्को एउटा प्रतीक्षित फिल्म जेरी अन टप। र यो फिल्मको पाँचवटा गीत छ, पाँचवटा गीत मैले हेरि पनि सकेको छु।
जेरी ए हेरिसक्नुमा?
एउटा एक्सक्लुसिभ गीत छ, त्यो गीत चाहिँ रिमेक भएको गीत छ।
अँ ए अँ
पहिला भुवन केसीले खेल्नु भएको गीतमा फेरि अनमोल केसीले खेल्नु भएको छ। यो नयाँ कुरा
ओ my God, नयाँ कुरा कन्टिन्यू है ल।
एउटा गीत छ, त्यो गीत चाहिँ अनुमान गर्नु होला, कमेन्ट गरिदिनु होला। एकदमै ब्लकबस्टर भएको भुवन केसीको गीत छ। त्यो गीतमा अनमोल पनि हुनुहुन्छ, भुवन केसी पनि हुनुहुन्छ र अरू कलाकार पनि हुनुहुन्छ।
ए दाइ पनि हुनुहुन्छ भनेपछि भुवन दाइ पनि?
यस्तो एक्सक्लुसिभ छ, मैले हेरिसकेको छु होइन।
अँ
यो चाहिँ पछि थाहा हुन्छ, मैले यही जानकारी गराएँ।
हस्, थोरै भन्दै अब हामी जेरी अन टपको चाहिँ आज कति कति हेरेँ, म त्यो डेटै हेरेन कि।
जेरी अन टप कति कति रिलिज हो त? अनि यस्तो रिपोर्टिङ गर्ने मान्छेले, यस्तो रिपोर्टिङ गर्ने मान्छेले होइन
होइन डेट हेरेको छैन, हेरेको 27 रहेछ, अक्टोबर 27, असोज 31, असोज 31मा रहेछ।
हो, अनि यस्तो रिपोर्टिङ गर्ने मान्छे थाहा पाउनु।
म बल्ल अहिले चाहिँ डेट होइन त, मैले हेरेँ होइन जेरी अन टपको माथि मात्रै पोस्टर मात्रै हेरेको होइन, तलको हेरेको थिएन। अनि आज बल्ल थाहा भयो होइन।
फेरि यो माइक यता नाच्छ क्या, यो माइक यता आएपछि यता यो हात नाच्नु होइन।
ए अँ हो,
हाम्रो सिमीलाई सबले माया गरिदिनु होला। उसलाई चाहिँ भगवान्ले दिएको एउटा वरदान हो, यसरी मिडियासँग इन्टरेक्सन गरिराख्नुहुन्छ। अस्ति एकजना पत्रकार मित्रले उहाँलाई हात हाल्नु भएको रहेछ, म घोर भत्सना गर्न चाहन्छु। उहाँले गल्ती गर्दाखेरि पनि बरु सम्बन्धित पक्षले चाहिँ माफी दिनुपर्छ, उहाँलाई एट्याक गर्ने होइन। उहाँले कतिपय कुरा बुझ्नुहुन्न, सिक्दै हुनुहुन्छ। कोही कोही साथीहरूले उहाँलाई अलिकति हेप्नु हुँदो रहेछ, त्यो हेप्ने काम बन्द गर्नु होला। मैले भने नि, उहाँबाट गल्ती भयो भने पनि तपाईँहरूले माफी दिनुपर्छ, क्षमा दिनुपर्छ होइन र सिबु?
हो, एकदम दाइ।
चित्त दुखाइ हो नि होइन?
लास्ट मलाई त पिटेको पनि हो नि दाइ कसको हो।
हो र। अब सिबु पनि अलिकति सबैसँग मजाले सोधेर बरु पर्मिसन लिएर अगाडि बढ्नु होला है।
हजुर, एकदम दाइ, thank you दाइ।
Okay, all the best. Jerry on top, Asoj 31
31 October हजुर।
है।
हस्, thank you. Okay, so आज चाहिँ टप एन्ड जेरीको चाहिँ फिल्म आजबाट हुँदैछ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी हामी हलमा आइसकेका छौँ, सबैजना सम्पूर्ण दाईहरू पनि यहाँ हुनुहुन्छ होइन। यसरी देखाउन गइरहेको छु। दाइ नमस्कार।
नमस्कार शिवु, भर्खरै चस्मा लाउँछु। ल हाई शिवु, I'm good.
हो, आराम हुनुहुन्छ नि होइन?
के छ तिम्रो शिवु?
अनि धेरै पटक धेरै पछि भेट भइसक्यो होइन।
पछि धेरै पछि भेट भयो शिवु। आऊ शिवु यहाँ।
ल एकदम।
शिवु
सो आज चाहिँ है ल अनि
शिवु, ओइ शिवु।
ठिक छ। टप एन्ड जेरी Jerry on टपको आज चाहिँ हलमा आइसकेको छौँ, टिचरको लागि आइसकेको छ टिचर।
आज कहाँ रे हामी? Jerry on top teaser release. Teacher होइन, टिजर। टिजर रिलिजको लागि छौँ। के भन्छौ त तिमी, भन ल जेरी अन टपलाई।
अब सम्पूर्ण मेरो भ्लग हेर्नुमा अब तपाईँहरूले चाहिँ नोटिस गरिदिनु होला, हेर्नु होला भन्न चाहन्छु। र विभिन्न फिल्महरूको चाहिँ मैले हेरिरहेको थिएँ र आज पनि हाम्रो अनमोल दाईसँगको सानो कुराहरू बाइक पनि लिन सक्नु होला सायद होइन। के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
शिवुलाई बेस्ट विशेष, राम्रो राम्रो भ्लग बनाऊ, खतरनाक बनाऊ, क्यामराम्यान राम्रो छैन यो भएन। जेरीमा छैन डान्स दिन भएको छ बेला।
जेरीमा छैन, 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 छैन।
ल शिवु ल।
ल है, ठिक छ। हो, नमस्कार, आराम हुनुहुन्छ? अब मेरो चाहिँ जेरी एन्ड टपको चाहिँ के भनिदिनु पऱ्यो क्या, जेरी एन्ड टपको बारेमा।
जेरी अन टपमा तिम्रो रोल के हो?
मेरो रोल चाहिँ होइन, म पब्लिसिटीको लागि मात्रै।
राम्रोसँग पब्लिसिटी गर।
आज हामी जेरी र दही चाहिँ खाँदैछौँ भन्नु भाइ।
अनि पशु ढुङ्गाको पनि हामी अब आज इन्टरभ्यू लाँदैछौँ है होइन। ए हामी गर्दैछौँ होइन दाइ। मेरो भ्लगमा के भन्दैन न दाइ।
त्यसो भने शिवु चाहिँ नि शाहरुख खानलाई भेट्न आएको मान्छे होइन, अहिले आएर यत्रो नेपालको कलाकारहरूलाई कसरी टाइम दिन भ्याइरहेछ? शाहरुख खानले तिमीलाई के भने अरे भाइ?
शाहरुख दाइले चाहिँ अब मेरो घर बनाउँदैछु, म घर बनाएर भ्याएपछि आऊ भित्र भन्नुभएको छ होइन दाइ? के भनिदिन्छ?
हो हो, साँच्चै हो।
म अब तिहार पछि जाँदैछु नि।
त्यहाँ पछाडि फेरि शाहरुख खान, सलमान खान भाइ सबैलाई होला।
कसैको हैसियत छ शाहरुख खानलाई भेट्ने, होइन भाइ?
छैन, म नेपालबाट पहिलो नम्बरमा पर्छु होला म होइन। के छ खबर, आराम हुनुहुन्छ?
के छ शिवु सर?
मेरो भ्लग के भनिदिनु त?
शिवलाई, हाम्रो शिवलाई एकदम सपोर्ट गर्नु पर्यो होइन, एकदम हामी शिवु चाहिँ एकदम जल्दो बल्दो मान्छे अहिलेको लागि, त्यही भएर किप सपोर्ट है, सबैजनाले सपोर्ट गर्नु होला, माया र साथ दिनु होला, त्यही भन्नु चाहन्छु है त।
हजुर, जेरी अन टपमा आज हामी फाइनल्ली विशेष काम भइरहेको छ होइन।
गइरहेको छ है त।
ल अनि पोस्टर पनि देखाइदिनु न त है, हाम्रो पोस्टर देखाउनु पर्ने छ क्या पोस्टर चाहिँ। र जेरी अन टप भन्ने अब चाहिँ आजबाट सुरु हुँदैछ है। तपाईँहरूले चाहिँ के कस्तो लाग्छ मेरो भ्लग हेरेर चाहिँ सम्पूर्ण तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु होला। र फाइनल्ली यसरी भ्लग बनाउँदै आएको थिएँ र पछि पनि यसरी नै आउँछु म भन्दै अब दुई चार शब्द चाहिँ यसरी गर्दै होइन। Thank you. YouTube च्यानलमा के भन्नु पर्यो, अब यो मेरो भर्खर सुरु गरेको छु होइन।
हजुर
अब थोरै चाहिँ माग्ने राजामा पनि भइसकेको थियो र आज जेरी अन टपमा पनि भेट भइसकेको छ होइन।
हजुर।
र थोरै अडियन्सहरूलाई के भनिदिनु पर्यो?
मैले चाहिँ अब आज चाहिँ जेरी अन टपको चाहिँ टिजर रिलिज कार्यक्रम छ, त्यो कार्यक्रममा हामी आएको हो।
हजुर,
र अब हलमा चाहिँ माग्ने राजा चलिरहेछ।
माग्ने राजा चाहिँ कतिको खुसी हुनुहुन्छ नि अब अडियन्सले सबले रुचाइरहेका छन् होइन, कतिको फिडब्याक आएको छ तपाईँलाई अब पर्सनली तरिकाले?
एकदम एकदम सबैलाई धन्यवाद छ। सबैजनाले चाहिँ
पर्सनली केही गर्नु भएको छैन भन्नु छैन अडियन्सले?
भन्नुभएको छ, मेसेजहरू पठाइरहनु भएको छ, एकदम राम्रो मुभी रहेछ, राम्रो लाग्यो, हामीले हेऱ्यौँ भन्नु भएको छ। अनि मैले उहाँहरूलाई पनि ल है तपाईँ सामाजिक सञ्जालमा लेखिदिनुहोस् भनेर भनिरहेको छु।
हो र? अनि कतिको खुसी हुनुहुन्छ त तपाईँ यो माग्ने राजा गरेर?
म आभारी छु, यो चलचित्र सफल गराइदिनु भएकै उहाँहरूले हो, दर्शकहरूले हो।
तर दीपक राज गिरीसँग उहाँसँग खेल्दै गर्दा तपाईँ साइड रोलमै हुनुहुन्थ्यो होइन, तर तपाईँले गर्दा अरू फिल्म चलेको भन्छन् नि त, तर यो माग्ने राजा तपाईँले चलाउनु भयो, सिङ्गल हुनुहुन्छ होइन, र त्यस कारणले गर्दा फेरि पनि अब मेन लिडमा पाउनुहुन्छ कि पाउनुहुन्न? त्यस्तो गरी
अब प्रड्युसरहरूले के गर्नुहुन्छ, अफर आयो भने खेलिन्छ, खेलिन्छ।
अवर आयो पनि खेल्ने हो भनेपछि अवर आयो पनि खेल्नुहुन्छ है माग्ने राजा। अब जेरी अन टपको कस्तो सिन त थाहा छैन तपाईँको। जेरी अन टपमा तपाईँ हुनुहुन्छ, तपाईँको किन पोस्टर भएन त नि त्यहाँनिर?
नै किन भएन भन्ने हुँदैन।
हुँदैन।
कस्तो हुन्छ भने अब चलचित्रमा 20, 25, 30 जना कलाकार हुन्छन्, अब त्यसमध्ये कसैको राख्न मिल्ला, कसैको नमिल्ला, त्यसमा चाहिँ किन भएन भन्ने प्रश्न हुँदैन।
हजुर,
किनकि खुसी, मलाई केही फरक पर्दैन, किन त्यो सोरुम हो नि त।
भनेपछि खुसी हुनुहुन्छ
जस्तो पसलमा कपडा हुन्छ नि, कपडा टी सर्टहरू छ नि त, अब तर सबै टी सर्ट सोरुममा राखिँदैन नि त, बाहिरपट्टि देखाउन त दुईवटा मात्रै राखिन्छ, अरू गोदाममा।
दाइले। मैले एउटा कुरा सोध्न मन लाग्यो है भाइ, एउटा कुरा मैले फाइनल्ली आज फर्स्ट टाइम मैले सुनेको अनुसार तपाईँको होइन, तपाईँ धेरै दुःख गरेर आउनुभएको रहेछ होइन, तपाईँले टेम्पो पनि चलाउनु भएछ, मकै पनि पोल्नु भएछ होइन, अनि भएन भने कपडा पनि बेच्नु भएको रहेछ, यो यी कुराहरू फलफुलहरू तरकारीहरू बेच्नु भएको रहेछ होइन, मन्डीमा गएर पनि।
हजुर
यो कुरा के साँचो हो कि रियल हो, के कसो हो मलाई भनिदिनु न, सुने अनुसार मैले साँचो नै हो।
साँचो हो। हजुर
सुरुवात हजुरले कसरी स्ट्रगल गर्नुभयो तपाईँले यहाँ आउँदा?
ए हजुर, त्यो त धेरै लामो छ।
हजुर
अब त्यसमा चाहिँ म काठमाडौँ पढ्न आउँदाखेरि चाहिँ फुटपाथमा पसल पनि राखेँ, फुटपाथमा पसल राखेँ, ट्युसन पनि पढाएँ,
हजुर, फुटपाथको हो मैले सुनेको थिएँ, तर चढेन अरे नि त तपाईँले गरेको चिजहरू कामहरूमा हो।
हजुर, अनि साइकलमा मसला नि बेचेँ, बालुवा नि बोकेँ, इँटा पनि बोकेँ, अब सबै धेरै काम।
त्यो साइकलमा मसला पनि बोक्नुभयो, त्यो बालुवा बोक्नुभयो, यहाँ काठमाडौँमा बोक्नुभयो कि गाउँतिर बोक्नुभयो? काठमाडौँमै भनेपछि तपाईँले टेम्पो पनि चलाउनु भयो अरे क्या, त्यो पनि सुनेको अनुसार होइन। अनि भारी त्यो दराजहरू बोक्दाखेरि तपाईँले पुऱ्याइदिनुहुन्थ्यो अरे घर घरमा, त्यो पनि सुनेको अनुसार। तर मलाई सुने अनुसार चाहिँ हो कि होइन भनेर कमी ए किरिलो है।
त्यो grill.
सो मैले सुने अनुसार चाहिँ उहाँलाई सोध्न पाएँ होइन, एकदम खुसी लाग्यो र हैस पनि र सुन्दाखेरि र उहाँले धेरै मिहिनेत गरिसक्नु भएको छ र अबको झन् खतरा बन्दै हुनुहुन्छ, उहाँ स्टारै बन्नुहुन्छ होला होइन।
Thank you, thank you.
ल सबैजनालाई ल हस् जाउँ, ल हिँड्नु भित्र जाउँ हामी।
मामा भन्छ Jerry
Jerry Suwari, Jerry Suwari,
Jerry र अनि हाम्रो
बधाई छ है।
Jerry र लालमन।
र यता हुनुहुन्छ
शिव पाण्डे अहिलेको जल्दो बल्दो
जल्दो नायक अहिले
अहिलेको हिट, तर नचिन्ने कोही पनि छैन नि अहिले मेरो होइन,
अमर केसीलाई नै फप आउने भयो नि तिमीले अब
हुँदैन होला दाइ त अब स्टारै हुनुहुन्छ के अरे, दाइसँग सङ्गत गरेर स्टारै बन्नु पर्यो नि दाइ।
हो।
के त दाइ खबर?
आचलजी र
ल ट्याक्क
एउटै लुगा लाउनु भएको है। जस्ताजी र दर्शकहरूले हेर्नु होला, जेरी टपको टिजर आइसकेको छ बुढानीको युट्युब च्यानलमा होइन। केटीको पुरानो डायलग छ नि,
मेरो नाम हो केटी, धेरै हिँड्छु केटी फेरि।
म उहाँहरूलाई सबै भन्छु त्यो।
जाउँ हामी
र पूर्व विष्णुमा उषा खड्कीलाई यसरी मिडियाले घेरिरहनु भएको उहाँको अब फिल्म यात्रा उडान सुरु भइरहेको छ। 100% राम्रो थियो। तपाईँले एकदम वेल प्रेजेन्ट गराएको। हेलो,
यता हो।
हो,
साइड छोडिदियो यहाँबाट चेकर बोर्डको अगाडि ल, यहाँ बिचमा छोडिदियो भने बाटो।
मोबाइललाई डिस्टर्ब भयो। हेलो,
अब हामी चेकर बोर्ड अगाडि ल, चेकर बोर्ड अगाडि यो सिसा याद गर्न आउँछ।
यताबाट आउँदा हुन्थ्यो है।
यतिबाट गए पनि हुन्थ्यो होइन, ठिक छ। हेलो, ल ए गीत बज्यो के हो? डङडङ बज्यो है, कतिलाई लाइन बर्बाद हुन्छ कि फेरि।
गीत चाहिँ बन्द गर्न लाग्यो।
गीत बन्द गरिदिनु न प्लिज, अन्त बर्बाद डिस्टर्ब हुन्छ क्या।
अगाडि हेर्नु है।
हाई।
कति क्युट हो क्या तपाईँ त।
ल ल।
म ढल्न सक्छु एकछिन, मलाई समाऊ। म ढल्नु होइन कि म ढल्न।
सोचे भन्दा जीवन लामो।
धोनी सरको लुक्सले खाएको 40 वर्ष भइसक्यो, बल्ल थाहा हुन्छ।
होइन, 40 40 नयाँ नयाँ होइन र हामीले
कस्तो दामी है।
कसले भन्छ 40 भनेर? अनमोलजी बिचमा जानु। अनमोलजी र भुवन सर सँगै बसौँ न।
ल दामी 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 दामी।
अगाडि दिनु एकछिन। अनमोल त भुवन दाई भन्दा पनि अग्लो है।
छोरा हो नि त। छोराहरू अलिक बिचरा मामुलाई के सोचिरहनु भएको?
अनमोल दाई हाइट नाप्नु हजुरको कति फरक पर्दो रहेछ?
मलाई पहिले थाहा 2 फिट हो।
हो, एकचोटि आउनु सँगै।
एकचोटि मान्छे सँगै।
सँगै आउनु कति फरक देखिन्छ।
ठ्याक्कै कुम्भा रहेछ दाइ।
हो, हस्, thank you.
उहाँलाई अहिलेसम्म बोकेर हामीलाई यहाँसम्म ल्याउनु भयो।
अब अनमोलजीको पालि हो। अब अनमोलजीले बोल।
एउटा फोटो बाँकी छ।
Ready, 1 2 3।
एकछिन एकछिन एकछिन।
भयो ल।
राखेर
मोबाइल थोरै पछाडि आउनु होइन,
सिबु अलि यता आउन।
बाहिर किन राखेको? सब अगाडि जाने हो, बाँकी छ।
भाइ अगाडि
लाइट लाइट एकछिन सिधा अगाडि हेर्नु।
भयो।
दर्शकहरूलाई केही भनिदिनुहोस् न टिजरको बारेमा थोरै यहीँ।
हाम्रो टिजर आज रिलिज हुँदैछ, आशा छ तपाईँहरूको माया अपेक्षाको।
जसिताजी अनि आचलजी।
आचलजी।
टिजर आउँदैछ, हामीलाई माया र साथ दिनु।
Thank you, thank you, thank you so much.
अभिनेत्री जसिता गुरुङजीलाई यो माइक्रोफोन दिँदैछु।
म पनि नर्भस हुने खालको मान्छे त होइन, तर I don't know, यो यस्तो इम्पोर्टेन्ट, यस्तो स्पेसल डेहरूमा चाहिँ म अलिकति बढी नै नर्भस हुन्छु। Besides that, thank you so much for being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongmo Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Cherry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you
नमस्कार सबैजनालाई। Thank you so much हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले, यत्रो त नभनौँ तर 1 इयर हामीले कुर्यौँ। मलाई धेरै लागेको छ किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने। सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने चेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष, यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो चेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि Thank you Saroj दाई, सुयोग दाई, यति ब्युटिफुल टिम।
यहाँ उपस्थित हुनुभएको सबै मिडिया, जर्नलिस्ट, प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र एक वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नुहोला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगालो मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, Jasita, Aanchal, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you're my lucky charm. सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful gorgeous mom, I'm so lucky to have you. So यही भन्दै thank you so much. I hope you all enjoy the teaser. र once again sorry for the delay and आज दर खाने दिन, so yeah let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ, सबै सेयर गरिदिनु होला। र फेरि वान सेकेन्ड भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु